नमस्कार, म सुन्दर सिंह बोहरा, काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत शल्यक्रिया। हामी यस क्षेत्रको विषयमा विषय वस्तुहरू धेरै त्यस्ता कुराहरू चाहिँ उठान गर्छौँ, समाजका कुरा गर्छौँ, राजनीतिका कुरा गर्छौँ र अरू विषयवस्तुहरूमा पनि उठान गर्छौँ। र यो हाम्रो पहिलो एपिसोड हो र तपाईँहरूलाई क्षेत्र नम्बर 3लाई विशेष गरी यो क्षेत्र नम्बर 3 को आकाशलाई फोकस गर्ने गरी हामीले यो कार्यक्रम तयार गरेको छौँ। र त्यसै कार्यक्रम अन्तर्गत यस क्षेत्रमा एकदमै जानकार एउटा प्रबुद्ध व्यक्तित्व, सामाजिक व्यक्तित्व र सबै एकदम धरातल रूपमा चाहिँ बुझ्ने र बुझाउने व्यक्तित्व र समाजसेवी आदरणीय व्यक्तित्व कमल लामिछानेज्यू, उहाँलाई हामीले पहिलो एपिसोडमा आज कभर गरेको छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु स्टुडियोमा। स्वागत छ कमल।
धन्यवाद।
कमल लामिछानेज्यू, पहिलो प्रश्न म कहाँबाट जान्छु भने आराम हुनुहुन्छ पहिला?
आराम छ, सन्चो छ।
ए ओके, तपाईँलाई एउटा सामाजिक व्यक्तित्व कि या अरू कुनै राजनैतिक कार्यकर्ता या राजनीति पनि चासो राख्ने व्यक्तित्वको रूपमा लिन मिल्छ, के छ तपाईँको व्याख्या गरिदिनुहोस् न।
मैले पर्सनल आफ्नो व्यक्तित्व आफूले व्याख्या गर्नुभन्दा मेरो आजसम्मको 35-40 वर्षको यो समाजप्रतिको हिँडाइ, राजनीतिकप्रतिको सोचाइले नै तपाईँहरूले कसरी चिन्नु भएको छ भन्ने कुराले प्रमुखता पाउनुपर्छ। मैले आफ्नो भूमिका खेल्ने कुरोमा एउटा सामाजिक क्षेत्रको सामाजिक सेवाको नाताले खेल्ने भूमिका र एउटा राजनीतिक फाँटमा लागेर एउटा राजनीतिक पार्टीलाई समर्थन गर्ने भूमिका आफ्नो ठाउँमा मेरो लागि सही होलान् र तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ भन्ने त्यो प्रमुख कुरा हो।
विशेष त कमल लामिछाने भन्ने बित्तिकै नेपाली काङ्ग्रेस भन्ने कुरा आउँछ, तपाईँ आफूले आफूलाई नेपाली काङ्ग्रेस भन्न रुचाउनुहुन्छ?
म नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नभनौँ 2046 सालदेखि नेपाली कङ्ग्रेसप्रति आबद्ध रहँदै र क्रियाशीलता देखाउँदै र हरेक क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्दै आएको मान्छे हो।
कन्टिन्यू गर्नु पर्दैन, कुनै कुनै बेला मात्रै।
र अहिले आएर मलाई चाहिँ नि जुन किसिमबाट चाहिँ नि नेपाली काङ्ग्रेसको अवस्था र त्यसले खेल्नुपर्ने भूमिका, त्यसले लिनुपर्ने नैतिक सिद्धान्तहरू, बीपीका आदर्शहरू नलिएकोमा म त्यस्तोप्रति चाहिँ अलिक चिन्तित अवस्थामा छु।
तपाईँलाई लाग्छ काठमाडौँ क्षेत्र नम्बर 3मा, हामी विशेष त काठमाडौँ क्षेत्र नम्बर 3मा मात्र कुरा गर्ने भएको भएर पछि तपाईँको विज्ञता अरू पार्टमा अरू समय लिउँला, काठमाडौँ क्षेत्र नम्बर 3मा एउटा विवेकशील बुद्धि भएका बौद्धिकहरू त्यस्ता एकदम समूहले नेपाली काङ्ग्रेसलाई चलाइरहेछन् कि या त्यस्ता एउटा स्पेसिफिक झुन्डहरूले चलाइरहेछ, तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
नेपाली कङ्ग्रेसको जुन 4 वर्षको एकचोटि आउने महाधिवेशनमा नेतृत्व छानिने क्रममा त्यो एउटा राजनीतिक संस्कार, राजनीतिक संस्कृति, राजनीतिक सिद्धान्त र हामी बीपीलाई को सिद्धान्तलाई अग्रसर मानेर जुन समाजमा नेतृत्व जानको लागि हामी चुनावमा पनि जान्छौँ, आन्तरिक चुनावमा, त्यसलाई हामी महाधिवेशन प्रतिनिधिको रूपमा भन्छौँ। र प्रतिनिधिको रूपमा समाज जस्तो बन्यो, कार्यकर्ता जस्ता बने र नेतृत्व त त्यस्तै छानिँदा रहेछन् र पछि गएर नेता तिनै नै हुँदा रहेछन् र अरू चाहिँ ओझेलमा परेका जस्ता देखिन्छन्। तर नैतिक रूपमा, चरित्रको रूपमा र पार्टीको सैद्धान्तिक रूपमा आफ्नै क्षेत्रबाट अडिग रहेका नेपाली काङ्ग्रेसलाई विश्वास गर्ने साथीहरू धेरै हुनुहुन्छ र त्यसमध्येमा पनि म पनि छु कि जस्तो लाग्छ।
तपाईँलाई पछिल्लो चरणमा मोफसलमा तपाईँको कुराहरू व्याख्याहरू आइरहेको छ, एउटा नेपाली काङ्ग्रेसमा चाहिँ एउटा नितान्त झोले आसेपासे र एउटा झुन्डले चलाइरहेको छ, यो एउटा त्यस्तो खालको निष्ठा, इमान्दारिता, सुशासन भएका व्यक्तिहरूले चलाएको छैन, जसले गर्दाखेरि राजु सुनारहरू जस्ता मान्छेहरू पनि थुनामा परे। के लाग्छ तपाईँ समाजसेवीको हैसियतले? एकछिन कङ्ग्रेस छोडिदिनुहोस्।
समाजसेवीको हैसियतले राजु सुनार जस्ता केसी,
किरण केसी,
किरण केसी लगायतका भाइहरूले जुन व्यथिति विरुद्ध र भ्रष्टाचार विरुद्ध दुई चार कुराको इस्यु उठाएर जुन कुरा उठाउनु भयो र त्यो कुरो उहाँहरूले सही होला र मलाई के लाग्छ, एउटा सामाजिक कार्यकर्ताको नाताले उनीहरूले व्यथिति विरुद्ध उठाउँदाखेरि कुन कुराको व्यथिति भयो, कहाँ भयो, कसरी भयो, त्यसका कानुनी उपचारहरू हुँदाहुँदै र कुनै एउटा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि बनेका मान्छेहरूलाई हिलो छ्याप्ने नियत हो कि आखिर साँच्चीकै व्यथिति र भ्रष्टाचार भएका हुन् त? स्पष्ट त्यो व्यथितिमा आन्दोलन गर्नेहरूलाई पनि नआएको चाहिँ मैले महसुस गरेको छु।
मैले अलिकति सिधा यो चिरोफारो भएको भएर मैले अलिक चिरोफारोतिर लगेँ है त। तपाईँलाई चाहिँ जस्तै यो नेपाली काङ्ग्रेस अहिले अरू पार्टीहरूको पनि म कुरा गर्छु, काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ नि यो आसेपासे एउटा अलिकति केही समूहहरूले अथवा यसको चाहिँ अलिकति त्यही लाभान्वित हुने चाहिँ झोलेहरूले यिनीहरूले मात्र चलाएको भन्नेमा तपाईँलाई कतिको तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ कि स्वीकार गर्नुहुन्न?
होइन, मैले राजनीतिक रूपबाट बुझिरहँदा आफ्नो राजनीतिक फाँटमा नै आफूलाई अग्रसर गराएर हिँडाइरहँदा राजनीति नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै गुटगत हुन्छ र त्यो दुइटै प्रजातन्त्रलाई सुदृढ गर्ने, बीपीका सिद्धान्त र आदर्शलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गुट देखिन्थे पहिला। र तैँले अहिले आएर अवस्था के छ भन्दाखेरि राजनीतिमा जसरी नै जित्नुपर्छ त्यो जित्नेहरूले बलजफती त्यसलाई प्रयोग गर्ने र आफ्नो पक्षलाई चाहिँ नि एउटा प्रजातन्त्रको व्याख्या गरेर गुन्डा शैलीमा, गुन्डा राज शैलीमा आफ्नो विजयलाई हासिल गर्ने परिपाटी देखियो।
हाबी भएको छ।
त्यसप्रति चाहिँ नि मेरो अलिक चिन्ता छ र मलाई अलिकति दुखेसो पनि छ। म नेपाली कङ्ग्रेसको सुरु अवस्थादेखि 46 सालदेखि आजसम्म आइरहँदा नेपाली कङ्ग्रेसभित्रका चरित्रवान, गुणवान र प्रजातन्त्रका गुणलाई चाहिँ नि अगाडि लाने मान्छेहरू आज समग्र रूपमा नेपाली काङ्ग्रेसभित्र पछाडि नै भएको देख्दछु।
ओके, अब यो तरिकाले भनिरहँदाखेरि मलाई एउटा अलिकति एक प्रश्न के गर्न मन लाग्यो भने, जस्तै यस्ता खालका यो पद्धति र प्रक्रियामा यो जुन मिलोमतमा तपाईँ पनि कहीँ न कहीँ सरिक हुनुहुन्छ, कुन आधारले हेर्नुहोस् है, तपाईँ एउटा नेपाली काङ्ग्रेसको अथवा अब कङ्ग्रेसको भन्दा पनि क्षेत्र नम्बर 3 को एउटा चाहिँ समाजसेवी, निष्ठा भएको, इमान्दार भएको व्यक्ति, तपाईँले राजनीतिमा अरूलाई चाहिँ मार्ग प्रशस्त गर्दा यस्ता भ्रष्टाचारी सुशासन पनि नगर्ने, कुशासन गर्ने व्यक्तित्वहरू हाबी भएर हाम्रो क्षेत्रलाई यो क्षेत्र नम्बर 3 मा स्थानीयदेखि माथिल्लो सङ्घीयसम्म चाहिँ यस्तो खालको हाबी भयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामीले हिजो कुनै अवस्थामा कुनै समयमा हामी नेतृत्व जाने मौका पाएको बेलामा पनि म एउटा प्रजातन्त्रप्रति, सिद्धान्तप्रति आस्था र समाज परिवर्तन हुनुपर्छ भन्ने मान्यता राखेर नेतृत्व तहमा समाजप्रति क्रियाशील रहने र समाजको अग्रसरता देखाउने, समाजमा अग्रसरता देखाउने र यस्ता मान्छे गए भनेदेखि अवश्य नै समाजलाई केही परिवर्तन हुन्छ भन्ने आशले हामीले तिनीहरूलाई समर्थन गर्न गएका हौँ र तिनीहरूबाट अहिले आशा गरे अनुसारको नपाएको अवस्था चाहिँ हो।
हजुर। अब यहाँ अर्को एउटा प्रसङ्ग मैले उठाएँ तपाईँलाई। तपाईँ त एकदम नजिकबाट समाजमा पनि सबै डाइमेन्सन, सबै व्यक्तिहरूसँग भिज्नुहुन्छ, रुच्नुहुन्छ, कुरा गर्नुहुन्छ, चिया पसलमा गएर कुरा गर्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ। यो राजनैतिक क्षेत्र नम्बर 3 मा कङ्ग्रेस र एमाले त अहिलेसम्म त त्यही नै प्रभुत्व छ। उनीहरू दुईजना चाहिँ चट्टेबट्टे मिली बाँडेर एक अर्कालाई विरोधै नगरेर कस्ता कस्ता योजनाहरूमा चाहिँ आफै हात पार्ने अनि आफू मिलेर खाने त्यस्ता खालका प्रकृति हाबी भयो भन्छ नि यस क्षेत्रमा, तपाईँलाई के लाग्छ?
होइन, त्यस्ता कुराहरू सुन्नमा चाहिँ मलाई पनि आएको हो र यी कुराहरू बाहिरी तवरबाट हेर्दाखेरि मैले पनि सुनेका हुँ र भित्री तवरका राजनीतिक रूपमा विकासको क्रममा समृद्धिका कुराहरूमा कसैले उठाएका समृद्धिका कुराहरूमा र समग्र रूपमा नेपाली काङ्ग्रेसको दायित्व निर्वाह गर्ने सवालमा र अरू पार्टीका भूमिकाहरू निर्वाह गर्ने सवालमा केही सहमति भएका हुन सक्छन्। यो नेतृत्व तहले गर्ने कुराहरू भए, नेतृत्व तहमा भएका कुराहरू हुन् र ती कुराहरूले गर्दाखेरि समग्रमा हामीले समाजसेवी र एउटा पार्टीको कार्यकर्ता र प्रजातन्त्रको कार्यकर्ता भएको नाताले त्यो जसले आरोप लगाउनु भएको छ त्यो सिस्टममा आउनुपर्छ र जसले गरेका छन् त्यो पनि सिस्टममा भएको छ कि त्यहाँ चाहिँ एउटा दलगत स्वार्थका कुरा उठेका छन् कि व्यक्तिगत स्वार्थका कुराहरू उठेका छन् कि, र मलाई लाग्छ त्यहाँ व्यक्तिगत स्वार्थका कुराहरू चाहिँ नि काङ्ग्रेस, एमाले र माओवादीमै पनि किन नहोस् र यस्ता दलगत भन्दा पनि व्यक्तिगत स्वार्थमा चाहिँ कुराहरू भएका छन् र सम्झौता, आन्तरिक सम्झौताहरू भएका छन्। ती जनताहरूले थाहा नपाएको अवस्था हो र जनतामा ती कुराहरू, आन्तरिक सम्झौता भएका कुराहरू थाहा पनि हुँदैन।
अनि यहाँनिर तपाईँ 2046 साल अगाडिदेखिको एउटा क्षेत्र नम्बर 3 को अब कङ्ग्रेसमा सेनानी नै, अब तपाईँले जसरी व्याख्या गर्नुहोस्, हामीले देखिरहेछौँ, किनभने हामी पनि यही समाजको यही क्षेत्र नम्बर 3 को। अब तपाईँको यो मुस्कान आइरहँदाखेरि कमलज्यू, यहाँनिर चाहिँ नि एउटा मेयर पछिल्लो चरण यो गोकर्णेश्वर मेयरमा पनि मेयरको टिकट ल्याउनलाई अरू पार्टीको त्यस्तो खालको त्यो हुइया आएन, करोडौँ करोडौँ भयो र वडा अध्यक्षको टिकट पाउनु पनि करोडौँ
27 मिनटको 27 मिनटको Time is 33 minutes to
10 मिनट
करोडौँको चलखेल भयो। यो खालका पद्धतिहरू भयो भन्दा तपाईँलाई नजिकबाट हेर्दा एउटा समाजसेवी पनि अलिकति राजनीतिकर्मी पनि हुँदा के लाग्छ यो कुरा तपाईँलाई व्याख्या गरिदिनु न अलिकति।
अलिकति हाम्रो नेतृत्वमा जाने सवालमा नेपाली काङ्ग्रेसको क्षेत्रीय कमिटीको रूपमा सञ्चालित व्यक्तिहरू, सञ्चालन गर्ने अधिकार पाएका व्यक्तिहरूको कमजोरीको कारण उनीहरूले आफ्नो पार्टीभित्रको अधिकारलाई प्रयोग गर्न नसकिरहेको अवस्थामा एउटा सिफारिस गर्नुपर्ने जुन प्रावधान छ र सिफारिस गरिसकेपछि त्यो केन्द्रीय लेभलमा, त्यो प्रदेश लेभलमा कस्ता किसिमका घटनाहरू भएर टिकट आयो भन्ने हामीले हल्ला सुनेका छौँ र त्यो हल्ला निराधार त म भन्न सक्दिनँ। जस अहिले चाहिँ नि चलखेल चाहिँ पैसाकै जमाना छ, किनभने खुराफाती युगमा प्रजातन्त्रको युग चाहने मान्छे, प्रजातन्त्रको गुण चाहने र अहिले खुराफातीका युगमा मैले भनिरहँदा त्यो आरोपको जस्तो हुन्छ। यो कुराहरू मैले पनि सुनेको हो।
अब मौजुदा एकचोटि मैले कहाँ ध्यान आकर्षण गराएँ भने एमाले वृत्तमा यस्तो खालको कुरा त मैले देख्दिनँ, किन चिरोफारोको कुरा भएर यहाँनिर हामीले सुनेको र थाहा पाएको भोगेको कुरालाई त ल्याउनु पर्यो कमलज्यू। यहाँ हजुरको कस्तो भन्दाखेरि स्वयं मौजुदा मेयर सन्तोष चालिसेको पनि नाम सिफारिस भएन। कस्तो प्रजातान्त्रिक पार्टी हो तपाईँको यो पार्टी? अब तपाईँले काहीँ न काहीँ अलिअलि हो भन्नुहुन्छ, के हो यो कुरा?
होइन,
उहाँको सिफारिसै भएन।
तपाईँको मलाई कहाँ लाग्छ यो कमजोरी भन्दाखेरि नेपाली कङ्ग्रेसको सिफारिस गर्ने सवालमा त्यो महाधिवेशनका प्रतिनिधिको रूपमा, त्यो वडा अध्यक्षका प्रतिनिधि छान्ने क्रममा, क्षेत्रको मेयर छान्ने क्रममा, सांसद छान्ने क्रममा गुटगत रूपमा एकले अर्कालाई अन्त्य गर्न, एकले अर्कालाई पछाडि पार्नको लागि, उसको भूमिकाको अन्त्य गर्नको लागि यस्ता किसिमका सिफारिस देखिएका हुन्।
सकाउन
र त्यो अधिकार पनि महानगर हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयरका अध्यक्षज्यूले आफ्नै अधिकार प्रयोग गर्नुभयो र त्यतिखेर सन्तोष चालिसे मेयर हुँदाहुँदै र अहिलेका वर्तमान भए दीपक रिसालज्यूलाई मात्र सिफारिस गर्नुभयो र त्यो पाउने क्रममा त नगर समितिले जुन सिफारिस गरेको थियो त्यही नै आयो नि रिजल्ट त।
दीपक रिसाल। हजुर,
त्यसो हुनाले पार्टी पदाधिकारीभित्र पार्टी कमिटीले जे निर्णय गर्यो त्यो हुँदो रहेछ भन्ने एक किसिमको मान्यता हो र त्यो पाइसकेपछि पैसा खर्च भयो, पैसाले गर्दा भयो, तर गुटगत राजनीतिमा यी कुराहरू स्वाभाविकै हुन्।
ओके। भनेपछि अब यहाँनिर क्षेत्र नम्बर 3 मा हामी यहाँ चिरोफारो र शल्यक्रियाको कुरा गर्दाखेरि भनेपछि पैसा बोल्ने भयो पहिला, त्यसपछि झुन्ड अथवा त्यो समूह विचार भनेर बोल्ने भयो, त्यो विचार बोल्ने भए, कोही असक्षम भए सक्षम हुँदा पनि, र ती व्यक्तिहरूले मात्र चाहिँ नि एउटा डाउडी पनि पाएर राजनीति क्षेत्र नम्बरमा चलेको भन्ने चाहिँ नि बुझिने हो त। अब यो कुरा कसरी छ तपाईँले भन्नु?
तपाईँले बुझ्ने क्रममा तपाईँको बुझाइ आफ्नै किसिमको हुनसक्छ र नेपाली कङ्ग्रेसको नेतृत्व छान्ने सवालमा पहिला त पार्टी प्रक्रियागतै जान्छन् र पार्टी प्रक्रियागत जाँदाखेरि नेपाली कङ्ग्रेसमा हिजोदेखि आजसम्म र भोलिको अनुमान नगरौँ र आजसम्मको अवस्थामा पार्टीभित्र वफादार प्रजातन्त्रको लागि, सिद्धान्तको लागि मेरो पार्टी बचाउनु पर्छ भन्ने नीतिलाई टाढा राखेर अहिले म कसरी बन्नुपर्छ, मैले नेतृत्व मेरो समूहले लिनुपर्छ भन्ने गुटगत राजनीतिमा हाबी भएका छन्।
ओके, हजुर हजुर,
त्यसमा अहिले खुराफाती युगमा पैसाको चलखेल हुन्छ हुँदैन, तपाईँ नै अनुमान गर्नुहोस्।
ओके। अब एउटा कमल लामिछाने बिहान उठ्दा साथ जोरपाटी चोकमा, बेलुका सुत्न जाँदा जोरपाटी चोकमा 20औँ 40औँ 50औँ वसन्त पार गरिसक्नुभयो। एउटा गोकर्णेश्वर नगरपालिका प्रथम भयो, यो भयो ऊ भयो भनेर डिङ्गे हाँकिरहने तपाईँका नेताज्यूहरू एउटा जाबो नगरपालिकाको भवन पनि बनाउन नसक्नुको तपाईँको नजिकबाट एउटा समाजसेवी, तपाईँ एउटा अलिकति यो क्षेत्रमा बसिरहेको व्यक्तित्व, के लाग्छ तपाईँलाई यो के नहुनुको कारण अथवा के यिनीहरूले त्यसलाई किन चाहिँ खालि भाडाको रूपमा चाहिँ कमिसन खानला हो कि किन नभइरहेको जस्तो लाग्छ?
मलाई चाहिँ मेरो दृष्टिकोण र मेरो पार्टीगत दृष्टिकोण राखिरहँदा पार्टीगत दृष्टिकोणहरू सामाजिक दृष्टिकोणभन्दा बाहिर र एउटा जनताको आवश्यकता के हो भन्ने कुराभन्दा बाहिर र तपाईँको चाहिँ नि सीमित व्यक्तिका कुराहरूको सुनाइमा र तिनीहरूलाई चाहिँ पार्टी नेतृत्व गर्ने, नीति निर्माण गर्न पहिला सन्तोष चालिसेज्यू हुँदाखेरि नीति निर्माण गर्ने सवालमा, त्यो कानुन नियम संविधान बनाउने सवालमा उहाँको भूमिका अहम नै पाएको छु।
हजुर,
र दोस्रो कार्यकालमा जुन भवन निर्माण हुन नसकेको कुराहरू तपाईँले उठाउनुभयो, त्यसमा चाहिँ नि सन्तोष चालिसेले यस कार्यप्रति इन्ट्रेस्ट नदिएका हुन् वा त्यो कमिसनमा गएका हुन्, त्यो उनकै सवालका कुराहरू हुन्।
यसमा 25 आएपछि।
र हामीले सुन्छौँ 8 करोड बराबर पेस्की काम निर्माण सुरु गर्नलाई पेस्कीको रूपमा चाहिँ नि केही रकमहरू 8-10 लाख रुपियाँ दाम पेस्कीको रूपमा गइरहेको भन्ने बाहिरबाट सुनिन्छ। र उनले त्यो काम गर्न चाहेका भए, काम गर्न खोजेका भए जुन हामीसित जमिन थियो त्यो जमिनभित्र उनी कार्य गर्न सक्थे। उनले किन गरेनन् त्यो उहाँकै आफ्नो पर्सनल।
भाडामा लिगल कमिसन आउँछ भन्ने कुरा आयो क्या यहाँ।
अब लिगल कमिसन त अहिले स्वाभाविकै त्यो चलेकै प्रथा हो र चलेको प्रथामा अलिकति नाफाखोरी मान्छेहरूले त्यो प्रथामा अगाडि बढ्ने खोज्नु त्यो गलत होइन।
हजुर, ओके।
अहिलेको खुराफाती युगमा खुराफाती नै प्रतिनिधिहरू बनेर हिँड्नु गल्ती होइन।
अलिकति अब यो राजनीतिबाट मैले समाजनीतितिर लिएर आएँ। अहिले जुन हामीहरूको अब एउटा स्थानीय त आफ्नो ठाउँमा छँदैछ, हामी जुन लोकल भन्छौँ भाषामा, र अहिले अब अलिकति प्रवासी अरू दाजुभाइहरू विभिन्न जिल्लाबाट आइरहनु भएको छ। समग्रमा जोरपाटीको चोकमा बसिरहँदा त्यो जोरपाटी भनेर अस्ति हामीले कुरा पनि गराएको थियो, 4वटा पार्टी छ भनेर, त्यहाँ बसिरहँदा अहिलेको यसो हेर्दाखेरि समग्रमा यो जनसङ्ख्यक वातावरण अथवा सबै एक आपसमा मिलिजुली बसेको जस्तो लाग्छ कि यहाँ विभेद छ जस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा समाजसेवीको हिसाबले?
होइन, विभेद छ त म भन्दिनँ, तर वैचारिक रूपमा नीतिगत रूपमा बाहिरबाट आएको साथीहरूलाई, पुराना यहाँका रैथाने साथीहरू भन्छु म, त्यो रैथाने साथीहरूप्रति विश्वास गर्न सक्ने कि अवस्था र रैथाने साथीहरूले बाहिर आएकोबाट आएका मान्छेहरू नेतृत्व जाने क्रममा तिमीहरू पाउँदैनौ भन्ने सवालमा यी कुराहरू नउठेका होइनन्, आरोप प्रत्यारोप पनि भएका हुन्।
ओके
स्पष्ट रूपमा पार्टीमा आइसकेपछि पार्टीको नीति सिद्धान्त विचार राखिसकेपछि त्यो बाहिर र भित्र भन्ने कुराको सङ्कुचित सोच हुन् र हरेक कुरामा प्रतिस्पर्धा गरेर आफ्नो कुरालाई समाजमा राखेर पार्टीभित्र राखेर आउनुपर्छ र समाजको दृष्टिकोणभित्र आफूले प्रतिनिधित्व गर्छु भन्ने कुराको विश्वास दिलाउनुपर्छ। यो बाहिर र भित्र भन्नु सङ्कुचित भावना हो।
ओके, हाम्रो त झन् विभेद रहित नै हामीले वकालत गर्दै आइरहेको छ। तपाईँलाई त्यो आफ्नो समाजसेवीको दृष्टिकोणमा के छ त भनेर लिन खोजेको। र हामी अर्को एउटा फेरि सानो एउटा जस्तै के लाग्छ यहाँलाई, जस्तै हाम्रो यो क्षेत्रमा, किनभने क्षेत्रको चिरोफारो भएको भएर क्षेत्रमा एकाध महिलाहरूले एमाले वृत्तमा टिकट पाए वडा अध्यक्षमा, जुन प्रथम कार्यकारिणीको कुरा गरौँ, कङ्ग्रेसमा एकजना पनि 13वटा वडा मध्येमा एकजना पनि वडा अध्यक्ष चाहिँ नि कङ्ग्रेसका कुनै पनि महिला उम्मेदवार दिएन। अब महिला असक्षम हुन् या महिलालाई केही त्यस्तो जिम्मेवारी दियो भनेदेखि उहाँहरूले वहन गर्न सक्नुहुँदैन। यहाँ एउटा समाजसेवी र अलिकति राजनीतिकर्मी पनि भएको नाताले तपाईँलाई के लाग्छ, यो के हो त यो तरिका या यो किन नभएको जस्तो लाग्छ?
प्रजातन्त्रमा प्रतिस्पर्धा गर्ने वातावरण हुँदाहुँदै नेतृत्व तहमा प्रतिस्पर्धामा कति आउनुभएको छ र आउँदा आउँदै प्रतिस्पर्धा गर्दै गर्दै नपाएको अवस्था एउटा हो र सिङ्गो नेपालको अहिलेको संविधानले दिएको प्रतिनिधित्वको सवालमा महिला प्रतिनिधि त हरेक प्रतिनिधि महिलाले पाएको
वडा सदस्यमा मात्र दियो टिकट, वडा अध्यक्ष असक्षम भएर या उहाँले पैसा जुन त्यो लेबी वडा अध्यक्ष पाउनको लागि बुझाउन नसकेर हो, के हो त यो कुरा चिरोफारो गरिदिनु पर्यो।
होइन। म त्यसमा चाहिँ यसरी पनि एकचोटि बुझ्नु पर्ला, कसरी भने नेतृत्वमा जाने सवालमा मैले पाएँ कि पाइनँ, मलाई दिए कि दिएनन्, मैले पाउनु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरामा नेतृत्वमा प्रतिस्पर्धामै जान सकेको अवस्था मैले देखेको छैन।
हजुर, हजुर,
र नेतृत्व भनेको जसले अगाडि आउँछ, जसले प्रभाव पार्छ। र तपाईँकै सवालमा भन्ने कुरा उठाउने मैले भनिरहँदा प्रभाव केबाट पार्ने?
हजुर,
नेतृत्वबाट पार्ने, अहिलेको खुरापाती युगमा के चाहन्छन् त्यो अनुसार पार्ने, अथवा देशकाल परिस्थिति अनुसार चाहिँ आफूलाई किन सक्षम बनाउन नसकेको त महिलाले? किन त पुरुषहरूकै पछाडि, नेतृत्वकै पछाडि लागेर मात्रै तिनीहरूले नेतृत्व दिए भने म पाउँछु भनेर ती नेतृत्वको आफ्नै किसिमबाट प्रतिस्पर्धा गर्न किन नसकेको त महिलाले? मलाई कता कता महिलाप्रति चित्त दुखाइ पनि छ। किन दुखाइ छ भने आफ्नो हक अधिकार खोज्दाखेरि मागेर पाइन्न, सङ्घर्ष गरेर लिनुपर्छ। त्यो सङ्घर्षको विश्वास किन दिलाउन नसकेको भन्ने कुरामा चाहिँ म अलिकति महिलाप्रति पनि
भनेपछि महिलाले आफैले इनिसिएटिभ लिनु पर्यो, नेतृत्वमा जानु पर्यो, आफूले च्यालेन्ज फेस गर्नु पर्यो।
पर्यो।
तर यहाँ महिलाहरूको चाहिँ मैले धेरै यो माइक्रो एनालाइसिस गर्दा, महिलाहरूसँग बुझ्दा, उहाँहरूसँग भ्यू लिँदा त्यहाँ यसरी घेराबन्दी गर्छन् कि पुरुषहरूले हामीहरू त असक्षम भनेर साबित गर्छन्। समाजसेवीज्यू, तपाईँले त्यसलाई चाहिँ यसरी लिइदिनु पर्यो, के हो त यो कुरा?
होइन, प्रतिस्पर्धा भनेकै त्यही हो कि त्यो प्रतिस्पर्धामा महिलाहरूलाई आफ्नो भूमिका के रह्यो महिलाले पनि सोध्नु पर्यो अलिकति।
ओके ओके,
महिलाले अधिकार पाइन कि दिएन,
दुईवटा कुरा भए।
दुईवटा कुरा भए। महिलाको अहिलेसम्मको भूमिकामा मैले पाइनँ भन्ने कुरा छैन, मलाई दिएनन् भन्ने कुरा छ। दिएनन् भन्ने कुरा आउने बित्तिकै त्यहाँ प्रतिस्पर्धा र महिलाको तर्फबाट त्यो प्रतिनिधित्व गर्न नसकेको हो कि म चाहिँ एउटा बाहिरबाट टाढेबाट हेरिरहँदा बुझिरहँदा महिला दिदीबहिनीहरूलाई म माया गर्छु, प्रतिनिधिहरू आउन् भन्ने मेरो पनि भावना छ। र भावनाले हुँदैन, त्यो त प्रतिनिधित्व गर्ने प्रतिस्पर्धाले गर्छ। त्यसो हुनाले महिलाहरूलाई पछि पार्न खोजेका होइनन्, खुद आफै पाएका।
एउटा एकदमै अब सबैको जनजनमा उठेका कुराहरू, तपाईँ एउटा जोरपाटीको चोकमा बसेको पाले पनि भन्दा मजा आउँछ मलाई त कहिले, किनभने तपाईँ हरेक दिन त्यहाँ देखिन्छ। त्यो जोरपाटीमा एउटा आकाशे पुल हाल्ने भन्दा एमाले भन्छ हामीले यो यो गरिसक्यौँ, यता उनीहरू कहानी सुनाउँछन्, कङ्ग्रेस भन्छन् ए सन्तोष चालिसेज्यूले मलाई यो गर्दैछ ऊ गर्दैछ फाट्टै हुन्छ भन्छन्। तर त्यहाँ वस्तुस्थिति अहिलेसम्म त्यस्तै छ। हामी कुनै दिन फुटेज देखाउँछौँ, त्यहाँ रिपोर्ट गर्छौँ। तर अहिले तपाईँ एउटा जोरपाटीको चोकको व्यक्ति भएको कारणले यो प्रश्न मैले तपाईँलाई, के हो कारण?
सुन्दरजी, मैले बोलिरहँदा बोल्न बाध्य भएँ म।
हजुर हजुर
किन बाध्य भएँ भने मलाई तपाईँले पाले भन्नुभयो, त्यो शब्द मलाई अलि पचेन।
हजुर हजुर हजुर, सरी मैले तपाईँलाई
र समग्र रूपमा मलाई गोठालो भनिदिएको भए, गोठाले भनिदिएको भए, एउटा संरक्षकको रूपमा हरेक समाजको कुनै पनि क्रियाकलापको गोठालोको भूमिका भनिदिएको भए मलाई खुसी लाग्थ्यो।
अझ ओके ओके
र पाले भन्ने शब्द मलाई अलिकति असहज लाग्यो।
हस्, नेक्स्ट टाइम म त्यसलाई नै सहज
र आगामी दिनमा हरेक क्षेत्रमा प्रतिस्पर्धामा आफूलाई सामेल नगरिसकेपछि प्रजातन्त्रको गोठालो पनि म हुँ, समाजको गोठालो पनि म हुँ।
हजुर ओके
किन मेरो गल्ती, कमजोरी अथवा मेरो त्याग र मेरो बलिदान सम्झनुहोस् तपाईँको हातमा छ। म नेतृत्वमा जाने प्रयास गरिनँ, त्यो कारणले मलाई गोठालो, समाजको गोठालो, प्रजातन्त्रको गोठालो, पार्टीको गोठालो भनिदिनु भयो भने म आफूलाई गौरव ठान्छु।
हस् हस्। अब जोरपाटीको त्यो आकाशे पुलको अलिकति बताइदिनु न, प्रश्न त्यहाँ थियो।
प्रश्न त्यहाँ भइरहँदा जुन आकाशे पुलको लागि टेन्डर आह्वान भएका पनि हुन्, त्यही चोक वरिपरि म घुमिरहँदा त्यहाँ काम गर्न खोजेको पनि हो।
हजुर हजुर,
र म त्यतिखेरका मेयर सन्तोष चालिसेज्यूलाई एउटा परिपक्व निर्णय नगरिकन एउटा कुन आधारमा उहाँले निर्णय गर्नुभयो, बाटोको प्यारामिटर कति थियो, कहाँबाट राख्नुपर्ने थियो, त्यो टेन्डर आह्वान गर्नुभन्दा अगाडि सोच्नुपर्ने थियो, त्यो नसोचिकन र आफ्नो मनगढन्ती रूपले त्यही समाजमा रहेको मान्छेहरूको मिटिङ राखेर कति आवश्यकता छ, के छ, र नेपाली कङ्ग्रेसको गल्तीको रूपमा म यसलाई स्वीकार गर्छु र मेरो पनि त्यो हुनसक्छ। र किनभने कुनै पनि कुरा सामाजिक कुराहरू समाजमा भेला गराएर त्यसबाट रिजल्ट लिएर आउन नेपाली काङ्ग्रेसले खोज्दैन, आफू निर्णय गरेर अरू समाजमा अरू कार्यकर्तालाई लान्ने खोज्छ र म व्यक्तिगत निर्णय गरेर आउन खोज्छ र बस त्यसमा तपाईँको त्यो आरोप सही छ।
व्यक्ति हिरो हुन खोज्छ, व्यक्ति हिरो हुन खोज्छ।
र मलाई के लाग्छ भने प्रजातन्त्रमा उपभोक्तालाई सहभागी गराएर, उपभोक्ताबाट छलफल गराएर कहाँ कसरी निर्णय गर्नुपर्ने थियो, त्यो चाहिँ नि जुन बाटोको सवालमा, जुन पुल राख्ने सवालमा चाहिँ नि मेयरज्यूको गल्ती नै हो जस्तो मलाई लाग्छ।
ओके, भनेपछि अब हामी अन्तिम अन्तिममा आएको छौँ कमलज्यू। अब समग्रमा भन्नुपर्दाखेरि क्षेत्र नम्बर 3 को राजनैतिक अवस्था कस्तो छ, तपाईँलाई मैले पहिलो प्रश्न राखेँ अन्तिममा, र फेरि त्यसपछि अलिकति के पनि जोडिदिनु होला भने सामाजिक अवस्था कस्तो छ अहिले, एकदम सर्फेसियल जनजनले बुझिरहेको यसो भावना अलिकति सेयर गरिदिनु क्षेत्र नम्बर 3 को।
अब पहिला नेपाली समाज 3 नम्बर क्षेत्रको समाज, हरेक समाज वर्ग विभाजित छ, बौद्धिक वर्ग नै हुन्छ, त्यहाँ विकास राजनीतिक रूपमा विकास चाहने पनि हुन्छन्, सामाजिक रूपमा विकास चाहने पनि हुन्छन् र त्यहाँ चाहने मान्छेहरू आशा राख्ने प्रतिनिधि, आफ्ना प्रतिनिधिहरूसित आशा राख्ने धेरै हुन्छन्।
हजुर
र धेरै हुँदाखेरि सबभन्दा ठुलो कमजोरी मैले कहाँ पाएको छु भने जहाँ जसरी बजेट वितरण भएका छन् त्यो प्रतिनिधिले मात्रै वितरण गरेका छन् र त्यहाँ उपभोक्तालाई जानकारी नै हुँदैन र त्यो उसले राखेको चासो एउटा हुन्छ र त्यहाँ बजेट विस्तार एक किसिमको हुन्छ र त्यो एक किसिमको अहिलेको देशकै अवस्थामा भनिदिए पनि हुन्छ। र मैले मेरो 3 नम्बर क्षेत्रको कुरा मैले बुझेका कुराहरू राख्दाखेरि समाजको खोजी एक किसिमको छ र नेताको त्यहाँ बजेट हलाई त्यहाँ जुन निर्धारण गरेर राखेको हुन्छ त्यो एक किसिमको छ र त्यो कुरामा समन्वय छैन। त्यसलाई चाहिँ नि अहिले जनता विक्षिप्त अवस्थामा छन्। किन छन्? जनता हरेक विकासमा सहभागिता खोज्छ, हरेक समाजमा आफ्नो प्रगतिको प्रतिनिधित्व होस् भन्ने चाहन्छ र प्रतिनिधित्व नभएको अवस्थामा चाहिँ अहिले मैले समाजमा पाएको छु।
हजुर,
र त्यो समाजको अवस्था भनेको अहिलेको अवस्था भनेको कुनै पनि पार्टीहरूभन्दा समाज विक्षिप्त अवस्थामा छ र नेतृत्व सही ढङ्गको आउनुपर्छ र पार्टीको नेतृत्वभन्दा पनि देश, समाज, क्षेत्र र प्रति विकास चाहने मान्छेहरू हुनुपर्छ भन्ने मेरा मित्र भाइ काङ्ग्रेस छँदा छँदै पनि स्वतन्त्रबाट लडेर जुन जित्नुभयो गोकर्णेश्वर 4 अध्यक्ष, उहाँबाट सिक्नुपर्ने थियो पार्टीले, त्यो नसिकेको अवस्था चाहिँ हो।
जनताको प्रतिनिधि बन्नु पर्यो।
जनताको प्रतिनिधि बन्नु पर्यो, यहाँ पार्टीको प्रतिनिधि बन्नको लागि प्रयास गरिरहेका छन्। मेरो आह्वान छ कुनै पनि पार्टीका साथीहरू जनताको प्रतिनिधि बन्नुहोस्। प्रतिनिधि तर पार्टीकै भएको कारणले मात्रै मत होइन, जनताको मत लिएर जित्ने प्रयास गर्नुहोस् र समाज तपाईँहरूलाई विश्वास गर्छ र विश्वास गर्ने वातावरण तपाईँले बनाउनुहोस्। जो नेतृत्वमा जान्छ त्यसले विकास दिलाउनुपर्छ भन्ने कुराको विश्वास छ। अहिले मेरो समाज 3 नम्बर क्षेत्रको समाज, मैले मेरो किन भन्यो भने त्यही 3 नम्बर क्षेत्रमा गोठालोको रूपमा म रहेको हुनाले मैले त्यो भन्ने अधिकार मैले राखेँ र यी कुराहरूले गर्दा समाज चाहिँ अहिले सामाजिक क्षेत्रमा विक्षिप्त छ, राजनीतिक क्षेत्रमा असन्तुष्टि छ।
बुझेँ।
त्यो चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, अब माओवादीहरूले यो क्षेत्रको चाहिँ विकासको क्रममा भूमिकै नगरेको हुनाले उहाँहरूप्रति चाहिँ मेरो कुनै सपोर्ट पनि छैन र उहाँको टिक्का टिप्पणी पनि छैन र उहाँहरूले राम्रो गर्नुभयो, समाजप्रति उत्तरदायित्व खेल्नुभयो भने उहाँहरूलाई मेरो समर्थन रहन्छ भन्ने कुराको विश्वास गर्छु।
हस् हस्
समाज अहिले विक्षिप्त छ।
हस्, धन्यवाद यहाँको एकदम सारगर्भी भनाइ र एकदमै जनजनले सुनेका, जनजनले, किनभने यो हाम्रो कार्यक्रम नै एकदमै जनजनले सुन्ने र जनजनले चाहिँ बुन्ने र गुन्ने कुराहरूमा हामी केन्द्रीकृत हुन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भएकोमा, समय दिनुभएकोमा। र हामी हस्,
धन्यवाद सुन्दर भाइ, मलाई पनि यो मौका दिनुभएकोमा। मलाई मेरो भावनाभित्र दबिएका कुराहरू, मेरो भावनात्मक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा जुन प्रतिनिधित्व गराएर तपाईँले मेरा दुई चारवटा कुराहरू सुनिराख्ने मौका दिनुभएकोमा सुन्दर भाइलाई धेरै धेरै धन्यवाद छ।
अब हामी अन्तिममा यो कार्यक्रमलाई यसरी यो साथ र सपोर्ट गर्दै हामी अर्को एपिसोड फेरि तपाईँलाई फस्किनेछौँ र अहिलेलाई म बिदा लिन चाहन्छु। सबैको जय होस्।